नमस्कार, म कुन्दन मुखिया, कन्सर्न युथ अफ हिल्सको तर्फबाट। र आज हामीले दार्जिलिङ बाटा अगाडि एउटा पोस्टर टालेका छौँ र पोस्टरमा हामीले यसरी लेखेका छौँ, खेलको नाममा गाउँ गाउँ जुवा खेलाएर चुनावको लागि फन्ड उठाउनु बन्द गर। जुन प्रकारले हामीले अहिले घरि पहाडमा, पहाड भन्दाखेरि पनि दार्जिलिङमा, कालिम्पोङ यसमा छैन जुवामा यस्तो, तर दार्जिलिङमा चाहिँ हामीले दसैँको नाममा होइन जुवा एग्रेसिभ तरिकाले खेलाएको देखेको थियौँ पहिला पनि। अल्दो अहिले दसैँको नाममा मात्रै होइन, अहिले हामीले खेलको नाममा पनि, अहिले हामीले फुटबलको नाममा मात्रै होइन भलिबलतिर पनि हामीले यो जुवा पसेको देख्न सक्यौँ। र यो एउटा हाम्रो समाजको लागि, हाम्रो युवाहरूको लागि यो एकदमै नराम्रो कुरा हो। र यसै सन्दर्भमा हामीले आज यो पोस्टरिङ गरेका छौँ, किनभने यहाँनिर हामीले जसले यो खेल खेलाउँदैछ, खेलको नाममा जुवा खेलाउँदैछ, उहाँहरू पार्टीको हो भन्ने कुरो पनि हामीले थाहा पाउँदैछौँ र उहाँहरूले पार्टी फन्ड, चुनावको लागि पार्टी फन्ड उठाउने कामहरू गरेको भनेर पनि थाहा गर्दैछौँ। र यसर्थ हामीले यो सम्बन्धित आज पुलिस डिपार्टमेन्टहरूतिर पनि गएर यसको हामीले अपिलहरू गरेका छौँ र आउँदो दिनमा हामीले यसमा अझै पनि कसरी काम गर्नुपर्ने, यदि प्रशासनले टेरेन भने हामी एन्टी स्क्वाड पनि खोल्ने सोचेका छौँ। जहाँ जहाँ तम्बोला हुन्छ, एकदमै ठुलो तम्बोला, स्पोर्ट्सलाई मारेर तम्बोला हुन्छ, त्यहाँनिर हामीले एन्टी स्क्वाड टिम पनि खोलेर उहाँहरूसँग गएर बातचित गरेर उहाँहरूलाई भन्ने काम पनि गर्ने हामीले भविष्यमा सोचेका छौँ। तर हामीलाई लाग्छ प्रशासनले हामीलाई साथ दिन्छ, यस्तो हामीले एन्टी स्क्वाड टिमहरू खोल्नु नपरोस् भन्ने हामीलाई लाग्छ। तर प्रशासनले अझै पनि यसरी ढिलाइ छोड्यो भने चाहिँ हामी एन्टी स्क्वाड टिम खोल्छौँ यो तम्बोला गेम्सको नाममा। हेर्नुहोस्, अहिले हामीले देशभरि नै खेलो इन्डियाहरू देख्दैछौँ होइन, फिट इन्डिया मुभमेन्टहरू देख्दैछौँ। तर यस्तो प्रकारको होइन गेम्समा, लाते भुकुन्डोमा या भलिबलमा पनि अहिले देख्दैछौँ फुटबलर्सहरूलाई बोलाएर होइन, फुटबलर्सहरूलाई बोलाएर जुवा खेलाउनु चाहिँ यो एकदमै गलत कुरो हो। समाजमा यसले गलत मेसेज जान्छ। यहाँ कतिजनालाई भन्न चाहन्छौँ हामी है, मेरो पैसाले खेले भन्नेहरू हुन्छ, किनभने युवाहरूमा आज यो नसा हालिदिइसकेको छ। अहिले पार्टीले नै लाग्छ हामीले त नसा हालिदिइसकेको छ यो ग्याम्लिङको पनि। र उहाँहरूले पनि यसो भन्नु सक्छ, हाम्रो पैसाले खेले तर के खान्छौ भन्नेहरू पनि छ। र उहाँहरूलाई पनि भन्न चाहन्छौँ, पैसा छ भन्दैमा जे पनि गर्नु पाउनु हुँदैन। पैसा छ भन्दैमा तपाईँकोमा पैसा छ भन्दैमा तपाईँले ड्रग्स खान सक्नुहुन्छ, ड्रग्स बेच्नु सक्नुहुन्छ, आर्म्स किन्नु सक्नुहुन्छ। समाजमा बसेपछि समाजलाई फलो गर्नुपर्छ, देशमा बसेपछि देशको कन्स्टिट्युसनमा फलो गर्नुपर्छ। र यसरी जो जसले पनि यस्तो खालको धारणा गरेको छ उहाँहरूलाई युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले अहिले तपाईँहरूको नसा नसामा जुवाको यो लत लगाइदिइसकेको छ, यो कारणले तपाईँहरूले यो बोल्नु हुँदैछ। यदि हामीले यसलाई पनि अहिले पनि रोकेन भने यो भोलिको दिनमा एकदमै ज्यादा हाम्रो समाजमा यसले धेरै नै नेगेटिभिटी ल्याउँछ। र यसर्थ हामी जिटिएलाई चाहिँ केही भन्दैनौँ, हामीले वाक्कै भइसक्यौँ। पुलिस प्रशासनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ आदरणीय, किनभने हामीलाई पनि भोलिको दिनमा हामी पनि स्टुडेन्टहरू छौँ हाम्रो कन्सर्न युथ हिल्समा, कन्सर्न युथ अफ हिल्समा। र अहिले हामीले देख्दैछौँ पढेर आइपिएस हुने जानेहरू या पढेर पुलिस प्रशासनमा नोकरी गर्छु भन्ने चाहिँ उहाँहरूले पनि एउटा प्रेरणा मिलोस् तपाईँहरूकोबाट चाहिँ यो यस्तो खालको गेमलिङ हटाइदिनु। दार्जिलिङमा मात्रै छ, कालिम्पोङमा पनि छैन यो कुरो। र यति भन्दै thank you.
यो अहिले जस्तो दसैँ पछि गेमलिङ खेलाउँदैछ भन्नुहुँदैछ नि है, यो चाहिँ विशेष गरी कहाँ कहाँ चाहिँ खेलाउँदै केही भन्नु सक्नुहुन्छ?
तोक्नु चाहिँ नाम चाहिँ तोक्नु सक्दैन, किनभने हामी पनि इन्डिभिजुअल हो, हामीलाई पनि त्यो नाम तोकी तोकी भन्न मन पर्दैन। यो प्रशासनको ल्याक हो नि, प्रशासनले दिँदै दिएन भने त उहाँहरूले खेलाउने मौकै पाउँदैन नि। र प्रशासनले यसरी दिनु भनेको नै काहीँ न काहीँ पार्टी संलग्न छ, पार्टी फन्डको लागि भन्ने। हामीले त करोडौँ उठाएको सुन्दैछौँ यो पार्टी फन्डको लागि हौसीको नाममा खेल खेलाएर भन्ने।
यो आजको दिन पनि खेलाउँदैछ है,
अहिले पनि अहिले यो अब जनवरी फेब्रुअरीसम्म त हुन्छै हुन्छ तपाईँको होइन, मेलाको नाममा के के को नाममा।
कुन क्षेत्रमा होला त्यो भन्नु सक्नुहुन्छ?
यो दार्जिलिङमा मात्रै हो, दार्जिलिङको पनि मधेसमा होइन, हिल्समा मात्रै हो।